यस्तोहरू आउँछ होइन उता, अनि फेन्सी डिलहरू आउँछ। अनि त्यो भएकोले मैले भनेको चाहिँ यता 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 फोकस गर्नु, म एकछिन
ए त्यो त
यसरी
गफ गरौँ नि।
हजुर,
मैले भनेको जस्तै यो गाँजा त यो बर्दियामा त मैले देखेको, जहाँ पनि देखेँ मैले, बाटोघाटोमा देखेको मैले, 2-3 दिन भयो आएको होइन घुम्दाखेरि जहाँ पनि देखेँ खालि गाँजा।
छ बाटो एरियामा जति अब लगभग धेरै छेउछाउमा छ है। हामीले अब फालिरहेका छौँ, हामी यो एउटा अभियान नै चलिरहेको छ।
सबै फालेर सक्नुहुन्छ त?
सकेसम्म अब देखेसम्म फालिरहेछौँ हामीले। अब
गाँजा कारोबार गर्नलाई कारबाही छ यहाँ जिल्लामा।
कारबाही हुन्छ।
तर गाँजा त औषधि हो अरे।
यो औषधि अब यो औषधि हामीलाई
मैले लुगा किनेको छु कतिचोटि यो लाउने माथिको झोला पनि।
किन्नु भयो होला, त्यो औषधि झोला बन्छ त्यो, अब त्यो हामीलाई त्यति अब
कानुन
मतलब त्यो बन्ने प्रयोजनको निम्ति कसैले गराएको छ भने चाहिँ छोडिदिनुहुन्छ त्यसलाई। जस्तै मैले 10 कट्टा गाँजा रोपेँ होइन, मैले चाहिँ अब झोला बनाउँछु, लुगा बनाउँछु, मलाई नि कारबाही हुन्छ।
त्यो त एउटा प्रक्रियामा गएर बनाउने होला नि त। अब त्यो त्यत्तिकै अब अवैध रूपमा लगाएर त्यसरी त हुँदैन।
यो त खुला खुला भयो।
यो खुल्ला भयो, यो खुल्ला भयो, त्यो अब त्यसलाई त प्रक्रियामा ल्याउने होला नि त।
त्यो नभएर गाह्रो भयो। यसको व्यवस्थित खेती त अमेरिका क्यानाडातिर हुन्छ यो।
उता यो बाहिर देशहरूमा भयो, नेपालमा अहिलेसम्म अहिले त्यस्तो सम्भव भएको देखिया छैन।
कानुनी पाटो नभएकोले त्यस्तो फाड्ने हो। ल उता फाँडै खिच्नु एकछिन 2-3 मिनट हुन्छ। म त इस्टाका मान्छे, म बर्दिया घुम्न आएको, पत्रकार आदमी जिल्लाको काम गर्न आएको। के रहेछ भने
यो चाहिँ गाँजा फाँड्ने काम भइरहेछ। हाम्रो प्रहरीको साथीहरू यहाँ हेर्नुहोस् त, यदि दुःख गरेर फाँडिराख्नु भएको छ। त्यत्तिकै उम्रेको अरे भन्नुहुन्छ उहाँले, सायद उम्रेको पनि होला झारसँग मिसिएर गाँजा। दर्शकवृन्द हेर्नु यदि कष्ट दुःख छ। हेर्नुहोस् त दर्शकवृन्द, यो गाँजा फाँड्ने कामहरू भइरहेछ। यो एउटा नियन्त्रण गर्ने हिसाबमा पनि हो, किनकि यसले लागु यसैबाट लागु औषध बन्छ र भोलि आउँदो बालबालिका युवाहरूले चाहिँ सेवन गर्छ र भोलि एउटा समाजमा चाहिँ विकृति आउँछ भन्ने हिसाबको पनि हो। एक किसिमले राम्रो पनि हो यो गाँजालाई नियन्त्रण गर्नु। हो सर, तपाईँहरूले यसलाई नियन्त्रण त दिनुभएको आज मात्रै हो कि पहिला पनि गर्दै आइराख्नु भएको हो?
यो गरिरहेछौँ हामीहरू,
के छ तपाईँ आज मात्रै आउनुभयो तपाईँ चाहिँ?
होइन गरिरहेछौँ हामीहरू।
हिजो पनि थियो?
हजुर हजुर, ठाउँ ठाउँ अब आफ्नो वडा एरियामा देखे।
माथिको नीति निर्देशन अनुसार तपाईँहरूले आदेश आयो भने तपाईँ रेगुलर गरिराख्नु भएको छ भएको छ?
हजुर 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 हजुर,
ल ए गर्दै राख्नु भएको छ। अनि सर्वसाधारण चाहिँ कस्तो प्रतिक्रिया गर्छन्? नफाल्नु भन्छ कि अथवा के भन्छ यहाँको सर्वसाधारण?
होइन उहाँहरूबाट त्यस्तो प्रतिक्रिया केही पनि आएको छैन। उहाँहरू चाहिँ अब गर्दै त खुसी हुनुहुन्छ, किन बालबालिका बिग्रिन्न नि त भोलिको दिनमा।
कता कता मान्छे खेतीको रूपमा पनि यसलाई रोपेको भन्ने कुरामा आउँछ नि, के पाउनुहुन्छ तपाईँले? तपाईँहरूले यस्तो धेरै हिँड्नु भएको होला।
यो बर्दिया हाम्रो वडा एरियामा चाहिँ त्यस्तो खेतीको उसमा चाहिँ उम्रिरहेको छैनन्, यो आफै उम्रिरहेको छ प्राकृतिक उसमा। त्यो प्राकृतिक उम्रिया भेट्यो भने हामी देख्यो भने खडानी गरिरहेछौँ।
ए जसो चाहिँ प्राकृतिक अनुसारले उम्रेको र यसलाई नियन्त्रण गरेको भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर,
ए दर्शकवृन्द, उहाँहरूले यत्रो ठुलो गहरामा चाहिँ सबै फालिसक्नुभयो। अब उहाँहरू जाने तर्फमा हुनुहुन्छ। उहाँहरूले सकाइसक्नुभयो यो गहरामा चाहिँ गाँजा खाने काम सकिसक्नुभयो। असोज साहबको कमानमा आउनुभएको रहेछ उहाँहरू। यहाँनिर उहाँहरू जाने तर्फमा हुनुहुन्छ। हाम्रो जर्नलिस्ट मनोज मानव सर पनि यहीँ हुनुहुन्छ। उहाँ र असोज साहब बिच केही कुराहरूमा एउटा इन्ट्रोडक्सन पनि भएको छ। यो विषयलाई लिएर या अन्य कुरामा।
एउटा कुरा भनौँ, म जुनसुकै जिल्ला जान्छु नि तपाईँको, सुन्नु न सर, जुनसुकै जिल्ला भने प्रहरीको सहयोग लिन्छु।
हजुर
कहाँ कहाँ जानुपर्छ त्यो रौतहटतिर त एक्लै जाँदै जाँदैन म, कहाँबाट गोली हाल्छ ठेगान छैन। अनि प्रहरीले हामीलाई सहयोग गरेको छ, तपाईँको राम्रै प्रचारै हो भने त्यो हिसाबले के खालि अलिक राम्रोसँग भन्नु, त्यही त भन्नु होइन।
हजुर
हाम्रो मगर हो देश सर यहाँको, मलाई
होइन।
ए ल ल ठिकै छ, तपाईँको नम्बर राखेको छ, तपाईँको आपत्ति भयो भने भन्नु होला नि मलाई। ल अब बन्द गरौँ, 10 मिनट भयो, 10 मिनटभन्दा धेरै हेर्दैन क्या मान्छे, टाइम छैन कि।
हजुर के नाम?